दाइजो प्रथा एक सामाजिक अभिशाप। नेपाल र भारत जस्ता देशहरूमा दाइजो प्रथा आज पनि समाजमा जरा गाडेर बसेको एक गम्भीर सामाजिक समस्या हो। यो परम्परा विगतका समयमा सामाजिक र आर्थिक कारणले स्थापित भए पनि आजको आधुनिक समाजमा यसको स्थान हुनु अन्यायपूर्ण मात्र होइन, अमानवीय पनि छ। दाइजो प्रथा विशेष गरी महिलाहरूमाथि शोषण, हिंसा तथा असमानताको कारण बनेको छ। दाइजो प्रथाको असर। 1. महिला हिंसा। दाइजो कम भएको वा नदिएको कारण महिलाहरूलाई दुर्व्यवहार, मानसिक यातना र शारीरिक हिंसाको शिकार हुन्छन्। कतिपय अवस्थामा त दाइजो विवादकै कारण महिलाको हत्या वा आत्महत्या समेत हुने गरेको छ। आर्थिक भार। छोरीको विवाहका लागि अत्याधिक दाइजो दिनुपर्ने भएकाले गरिब परिवारले ठूलो आर्थिक भार बेहोरिरहेका छन्। कतिपय अभिभावक ऋण लिने वा घर जग्गा बेच्न बाध्य हुने गर्दछन्, जसले उनीहरूको आर्थिक अवस्थामा झनै कमजोर बनाउँदछ। लैङ्गिक असमानता। दाइजो प्रथाले महिलालाई मात्र जिम्मेवारीको रूपमा हेरिन्छ, जसले लैङ्गिक असमानतालाई थप बल पुर्याउँछ। छोरी जन्मनु नै परिवारका लागि बोझ ठान्ने सोच अझै पनि हाम्रो समाजमा कायमै छ। बाल विवाह र अशिक्षा। छोरीको दाइजो धेरै दिनु नपरोस् भनेर कतिपय परिवारहरूले बाल विवाह गरिदिन्छन्। साथै उच्च शिक्षा प्राप्त गरेपछि राम्रो वर खोज्न दाइजो अझै बढ्ने डरले कतिपय अभिभावक छोरीहरूलाई पढ्न नदिई चाँडै विवाह गरिदिने गर्दछन्। समाधानका उपायहरू। कानुनी कारबाही। नेपालमा दाइजो प्रथा विरुद्ध कानुनी प्रतिबन्ध छ, तर यसको प्रभावकारी कार्यान्वयन आवश्यक छ। दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्दछ। सामाजिक चेतना वृद्धि। समाजमा दाइजो नलिने नदिने संस्कारलाई प्रवर्धन गर्न जनचेतना अभियान सञ्चालन गर्नुपर्दछ। शिक्षा र आत्मनिर्भरता। छोरीलाई सुशिक्षित, आत्मनिर्भर बनाएर उनीहरूलाई आफ्नो भविष्य आफै निर्धारण गर्न सक्ने बनाउनु पर्दछ। पारिवारिक र युवाहरूको भूमिका। अभिभावक र युवाहरूले नै दाइजो प्रथा विरुद्ध अडान लिनुपर्दछ। विवाहलाई एक व्यापार जस्तो नभई पारिवारिक सम्बन्धको रूपमा लिनुपर्दछ। दाइजो प्रथा हाम्रो समाजका लागि घातक छ र यसको अन्त्य गर्न हामीले हातेमालो गर्नै पर्छ। यो परिवर्तन कानुनी व्यवस्था मात्र होइन, हाम्रो सोच बदल्ने प्रयासबाट पनि सम्भव छ। हामी सबैले यो अभिशाप अन्त्य गर्न प्रतिबद्ध रहनु पर्दछ, ताकि हाम्रा छोरीहरू सुरक्षित र सम्मानित अनि स्वतन्त्र जीवन जिउन सकुन्। दाइजो प्रथा विरुद्ध सामाजिक एकबद्धता हुन अत्यन्त जरुरी छ। दाइजो प्रथा हाम्रो समाजमा जरा गाडेको एक गम्भीर समस्या हो, जसले महिलामाथि अन्याय, हिंसा र विभेदलाई निरन्तरता दिइरहेको छ। यस प्रथालाई अन्त्य गर्न समाजका सबै पक्ष, परिवार, युवा समुदाय र संस्कार एकजुट हुन आवश्यक छ। जनचेतना अभिवृद्धि। विद्यालय, मिडिया र सामुदायिक कार्यक्रममा दाइजो प्रथाको हानिकारक प्रभावबारे शिक्षा दिनुपर्दछ। कानुनी कार्यान्वयन। दाइजो दिने लिने दुवैलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्दछ। युवाको भूमिका। नयाँ पुस्ताले दाइजो नलिने प्रतिबद्धता जनाउनु पर्दछ र विवाहलाई व्यापारिक सम्झौताभन्दा बढी मानव सम्बन्धको रूपमा स्वीकार गर्नुपर्दछ। महिला सशक्तिकरण। महिलाहरूलाई सुशिक्षित र आत्मनिर्भर अनि आत्मविश्वासी बनाउन पहल गर्नुपर्दछ। समाजको सबै पक्ष एकजुट भएर अगाडि बढे मात्र दाइजो प्रथाको अन्त्य सम्भव छ। सशक्त समाजका लागि अब समय आएको छ कि हामी सबै मिलेर यो कुरीतिको विरुद्ध आवाज उठाउँ।